श्री गणेशाय नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे यद्यताभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। न गुरुरधिकं तत्त्वं न गुरुरधिकं तपः न गुरुरधिकं यज्ञं न गुरुरधिकं जपः। ज्ञानमूलं गुरुरमूर्ति पूजामूलं गुरुपद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। शुकदेव स्वामीले भगवानका चरण कमलको वन्दन गर्नुभएको छ। श्रीमद्भागवतं ख्योयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। मनोरथमदीयोऽयं सर्वथा कुशलस्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। भगवान परमात्माको म दास हुँ। साक्षात् प्रभुका अमृतहरू राजन श्रवण र भगवानका मङ्गल्यमय अमृतको आख्यान जसले गर्दछ त्यो भागवत हो, जो सुन्दछ त्यो भागवत हो। भनेको सम्पूर्ण प्रकारका ती जनहरूको दर्शन गरेबाट दुःखहरू साफ हराउँदछन्। मङ्गल्यमय परमात्माको स्तोत्रको वन्दन गरिबक्सेको छ। यस्ता सुख आनन्दमय सुखद्रष्टा आनन्द मूर्ति घन घनत्वम प्रभुका चरण कमलको वन्दन गर्दछु। शुकदेव स्वामीले वन्दन गर्नु। राजा परीक्षितलाई कृपा गर्दै भन्नुहुन्छ, राजन, आश्रय तत्त्व भनेको नै परमात्मा हुनुहुन्छ। सारा जीव मात्रको घर, पुग्नुपर्ने गन्तव्य आखिर नमिली नहुने हो त्यो बल्ल मिल्यो आज अमृतमय यो, जाऊ जाऊ बेर नलाऊ, जाऊ ब्रजमै फेरि नआऊ। भगवानको आनन्द रूप जहाँ दिव्यमय अमृतहरूको वर्षा भएको छ, त्यो ब्रजमण्डल र ती जनहरू सर्वदा पावनानि इति पावनन्, पावन गर्नका लागि योग्य छन्। भगवान श्रीहरिबाट आज दिव्यमय शरद कालको महारात्रिको आह्वान गरिबक्सेको छ र यो महारात्रिमा आज परमात्मालाई कामदेवको स्वरूप प्रभुले धारण गर्नुभएको छ र सबै जनहरू जति उपस्थित हुनुभयो सबैले भगवान हामी हजुरका शरणमा आइसकेका छौँ, बाहिरी विकार कुनै पनि छैन। भगवानले सबैलाई दर्शन दिनुभयो, सारा आनन्दको शोभा प्रदान गरिबक्स्यो। तिमीहरू जन्म मृत्युबाट रहित भयो। तर कहिले कहिले शङ्का उठ्छ राजन प्रभुलाई पनि। जनहरू अनेक प्रकारका जीवहरू धर्मको नाममा अनेक विकृति, विसङ्गति र विकारमय धर्मको दिव्यतालाई ओझेल पार्ने कार्यहरू हुन्छन्। धर्ममा व्यापार धेरै हुन्छ, अपार छ व्यापारमा, यहाँहरू सबैले देखिबक्सेकै छ। धर्म भन्ने वस्तु धारणको विषय हो, अनुशासनको विषय हो। मङ्गल्यमय भगवान परब्रह्म सृष्टि स्थिति र प्रलयका साक्षी सत्तारूप ब्रह्म चैतन्य रूप परमात्मालाई साक्षात्कार पार्नु र तादम्य सम्बन्ध जीव र परमात्माको हुनु यो धर्मको विशेषता, दिव्यता हो। तर कलिकालमा धेरै जसो राजन धर्म बेचुवाहरू धेरै हुन सक्छन्। धर्मको नाममा धेरै प्रकारका विकृतिहरू पैदा भएका हुन्छन्। वास्तवमा त्यो धर्म होइन, त्यो त व्यापार हो। धर्म के हो? धर्म प्रज्जित कैस्तवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तव मन्त्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। ताप भौतिक, आदि भौतिक, आध्यात्मिक रोगहरूबाट ग्रसित भएका रोगीहरूको त्यो रोग निको पार्ने, उन्मूलन गर्नेवाला, जाग्रत स्वप्न सुसुप्ति अवस्थामा साक्षी रूप बस्ने र तुरीय अवस्थामा पनि त्यही परमात्मा साक्षी सत्तारूप त्यो परमात्मा जो रहँदछ। तुरीय अवस्थामा कुटस्थ ब्रह्मज्ञानी योगेन्द्रहरूले, बालखिल्यहरूले, महामुनिजनहरूले त्यो परमात्माको जो चिन्तन गर्दछन्, त्यो ब्रह्म साक्षात परमात्मा नै सम्पूर्ण प्रकारका जगतको सृष्टिकारक हुनुहुन्छ र त्यो परमात्मामा तादम्य सम्बन्ध हुनु नै धर्म हो। र धर्म सूर्य जस्तै चमकदार छ, धर्म चन्द्रमा जस्तै शीतल छ र धर्म जानेका जनहरू समुद्र झैँ महान आत्मावाला हुन्छ। फलेको वृक्षको हाँगा ननुइएको कहाँ छ र। धर्मका आवृत्तिलाई बुझेको जीव सर्वदा सानो हुने गर्छ। जति ज्ञानी भयो त्यति साधारण हुन्छ जीव। यसलाई ज्ञान भन्छन्, यसलाई धर्म भन्छन्। प्रज्जितको सर्वदा धर्ममा आगो दन्न आगो बलिरहेको हुन्छ। धर्म गर्ने जनहरू अनेक प्रकारका दुःखले आवृत्ति हुन सक्दैनन्, उनीहरू दुःखबाट मोक्ष हुन्छ। किनभने दुःख सुख समो भूत्वा लाभ लाभौ जया जयौ। उनीहरूले दुःख वा सुख भगवानले हामीलाई कृपा गरेर दिनुभएको छ।
र यस दुईटै वस्तु हाम्रा लागि अपरिहार्य छन् भनेर बुझिरहेका छन्। राजन, त्यो भगवान परमात्माले यी जनहरूलाई घर जानका लागि बताउनु भयो, आफ्ना आफ्ना ठाउँमा जाओ, आफ्ना कार्य गर, ममा नै मिल्दछु भनेर आज्ञा भयो। तर उनीहरू जान्ने थिए, वेदज्ञ शास्त्रज्ञ भएको हुनाले हामीले हजुरलाई देखिसक्यौँ, हामीले हजुरका हस्तकमलहरूको स्पर्श भइसकेको छ, अलकादिक स्पर्शहरूको यो हजुरको यो आँखामा हाम्रो आँखा मिलिसकेको छ, हातमा हात मिलिसकेको छ, पाउमा पाउ मिलिसकेको छ। हामी सम्पूर्ण यो चित्तवृत्ति हजुरमा अर्पण गरिसकेका छौँ, हजुरभित्र हामी प्रवेश गरिसकेका छौँ, हजुरभित्र हामी प्रवेश गरिसकेका छौँ प्रभु, हामी बाहिर छैनौँ, हामी ब्रह्ममय भइसकेका छौँ। ममैवांशो जीवलोके जीवभूतो सनातनः मनषष्ठीन्द्रियाणि प्रकृतिस्थानि कर्षति भनेर हजुरले आज्ञा भएको छ नि। मेरो अंश भएर जीव संसारमा आकृष्टि हुँदै उल्टो उल्टो बाटो कुद्दै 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 जान्छ, राम्रो राम्रो ठाउँ देखेर अनि नराम्रो ठाउँमा पुग्दछ, अन्तिममा दुःख भोग्छ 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 राजन, अनि म कहाँ आउँदछ भन्नुहुन्छ भगवान। यस्तै प्रकारद्वारा म भगवान परब्रह्म परमात्माका पासमा, म परमात्मा परब्रह्म विभू नारायण परमात्माका समीपमा जो जन आउँदछ त्यो जानु पर्दैन भनेर हजुरले आज्ञा भएको छ। हामी त आइसक्यौँ प्रभु, हामी सर्वदा हजुरमय भइसकेका छौँ। तेजो वारिमृतम यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सुधा निरस्तकुहकं सत्यम परम धीमहि। नाशै नहुने अप्रमेय आनन्द स्वरूप भगवान परमात्माका हामी अंश प्रभुमै मिलिसकेका छौँ। जसरी दीप सूर्यमा गएर मिलिहाल्दछ, साना छाराहरू पर समुद्रमा गएर मिलिहाल्दछन्, शिष्यहरू गुरुसँग गएर मिलिहाल्नुहुन्छ, सन्तानहरू आफ्ना पिता माताजीका गोदमा गएर शान्त भइहाल्दछन्। यस्तै प्रकारद्वारा हामी पनि सारा स्थानहरू दुःखमय जगतका आवागमनमा जन्म मृत्यु भवाटवी हुने गृहस्थलाई परित्याग गरेर हजुरका समीप आइसक्यो वा हामीलाई हजुरले जा भन्न सकिबक्सिन्न, किनभने हजुरसँग हामीले तादम्य सम्बन्ध राखिसक्यौँ, एकाकार सम्बन्ध राखिसक्यौँ। तिमीहरूका आफ्ना छन्, जाऊ भनी बक्सिन्छ नि भगवान्, हाम्रो आफ्ना भनेकै हजुर हो। जसरी शादी सुदा भइसकेपछि आफ्ना पतिका साथमा पत्नीले रहनु पर्दछ भन्ने शास्त्रीय मान्यता छ भगवान्, हामी त हजुरसँग सम्बन्ध गरिसक्यौँ। सर्वदा मनद्वारा, वचनद्वारा, विचारद्वारा, ज्योति रूपद्वारा, आनन्दमय ब्रह्मसौख्यद्वारा, दुःखमय विषयद्वारा हामी सुखरूप परमात्मामा आइसकेका छौँ। यसैले हाम्रा पति पनि हजुर हुनुहुन्छ, हाम्रा सर्वस्व हजुर हुनुहुन्छ, भगवान पनि हजुर हुनुहुन्छ। हामी जान चाहँदैनौँ र हामी जाँदैनौँ पनि। भगवानले यो शब्द सुन्ने बित्तिकै शुकदेव स्वामीले आज्ञा भन्छ, भगवानका आँखा रसाए, यी साँच्चै सर्वस्व परित्याग गरेर म परमात्मामा आएका रहेछन्। भगवानले अनेक प्रकारका मान प्रदान गर्नुभयो, सिद्ध प्रदान गर्नुभयो र आनन्दत्व प्रदान गर्नुभयो। किन नहोस् त राजन, जसले साक्षात योगी महामुनिजनहरूले, भक्तवृन्दहरूले अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउमा। जति जति प्रकारका दुःखहरू छन् त्यो सबै प्रभुका पाउमा अर्पण गरेका छन्। एकाकार ब्रह्म सुख उनीहरूलाई चाहिएको छ, त्यो प्राप्त गरिसके। अब हामीलाई जसलाई सारा योगी महामुनिजनले खोजी गर्दछन् परमात्मा, हामी त्यही परमात्मालाई पायौँ। अब हामी कहीँ जाँदैनौँ। प्रभुले माया गर्न थाल्नुभयो, यी मेरा पात्रहरू हुन्, यी कहीँ पनि जानेवाला छैन। त्यो रात्रिको महा आकाशमा भगवान परमात्माले सबैलाई आनन्दको श्वास प्रदान गरिबक्सेको छ। दुःखमय विषयलाई उपगीयमान उद्गायन वनिता स यूथपः मालन बिभ्रत वैजयन्तीं व्याचरन् मण्डयन् वनम् नद्या पुलिनमा विश्यत गोपीभिर्मीव बालुकं रेमे तत्रलानन्दः कुमोद मुद वायुरः। शुकदेव स्वामीले आज्ञा भयो, भगवान दिव्य माया उनीहरूले गान गर्न थाले र परमात्माले दिव्य नृत्यहरू गर्न थाल्नुभयो। जसरी नायक र नायिका सिद्धान्तमा प्रेमको पराकाष्ठा अवस्थामा के गर्दैछु के गर्दैछुइनँ भन्ने भान हुँदैन, यस्तै भक्तिको पराकाष्ठा अवस्थामा त्यो परमात्मालाई साक्षात्कार गरेर प्रभुमा मिलिसकेका ती जनहरू प्रभुको भजन गाउन लागे। भगवान अनेक प्रकारका आफ्ना आफ्ना मनबाट उद्गार जस्तो छ राजन, त्यो उद्गार निक्लिन लागेको छ। उनीहरूले गाउँदछन्, भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण। भगवान परमात्मा चतुर्भुज रूप प्रभुको दर्शन गर्छन्। साक्षात आज त चतुर्भुज रूपधारी परमात्मा हुनुहुन्न, दर्शनीय त लाग्छ उनीहरूलाई। साक्षात दुई भुजा धारण गर्नुभएको छ। सारा कामदेवको समान भगवान अधरम मधुरम नयनम मधुरम वसनम मधुरम गमनम मधुरम मधुराधिपते अखिलम मधुरम, सारा मधुर वाक्यहरू प्रभुका सुनिन्छन्। प्रभु परमात्माको सारा लीलाहरू मधुर लागिरहेको छ। वृन्दावनै आनन्दित भएकी छन्। यसैले राम सुखदास महाराजीले गाउनुहुन्छ नि, कन्ति स्थिता मृषति निन्दित शारदिन्दु यत्रैर्कतो विलसिता मतिसाङ्ग शोभम वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्द युगलं तदहं नमामि। त्यो युगल सरकार परमात्माका आज छविहरू बडो आनन्दित भएका छन्। चन्द्रमाले के अमृतका कणहरू झारिरहनु भएको छ। आएर शरद पूर्णिमा रहेछ। भगवान परमात्मालाई साह्रै खुसी लाग्ने अमृत तुल्य भएको चन्द्रमाले वेष्टित भएको किरणहरूद्वारा अमृत हालेको खीर प्रसाद सबैलाई भगवानले बाँड्नु भएको छ। प्रभुले आफूले पनि खानुभएको छ। यसैले त्यसै समयबाट शरद पूर्णिमाको महाउत्सव बनेर सारा मन्दिरहरूमा खीर भोग लगाउने चलन छ र त्यो खीर प्रभुलाई जो भोग लगाइन्छ र त्यो खीर खाने प्रसाद रूपमा ग्रहण गर्ने यस्तो प्रकारको दिव्यमय आज पनि भगवानको यो सेवा भइरहन्छ। यो दिव्यमय उत्सव वर्षमा शरदकालको महाउत्सवमा हुने गर्दछ।
त्यस्ता परमात्माले सबैलाई स्वागत गर्नुभएको छ नि। आज अनन्य प्रकारद्वारा कृपा वर्षाउँदै प्रभुले सबैका अगाडि नृत्य गर्नुभएको छ। कस्तो? राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, धन्य राधा वृन्दावन पावन वृन्दावन। राधा नाचे कृष्ण नाचे नाचे गोपीजन। भगवान नाच्न लाग्नुभयो। यसै समयमा सारा मोरहरू नृत्य गर्न लागे। मोर नाचे यक्ष नाचे नाचे गोपीजन, राधा नाचे कृष्ण नाचे नाचे साधुगण। सब नृत्य गरेका छन्। आनन्दमय देखिन्छ, सारा उत्सव भइरहेको छ यो दिव्यमय अवस्थामा। भगवान परब्रह्मको भजन सबैले गाइरहेका छन्। आकाश मण्डलबाट भगवा भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। भवानी शङ्कर दर्शन गरिरहनु भएको छ। ब्रह्मादि गणहरू स्तुति गरिरहेका छन्। इन्द्रादि गणहरू वेदका ध्वनिहरूद्वारा भगवानको यो मङ्गल उत्सवको गान गरिरहनु भएको छ। सारा देवहरू, गन्धर्वहरू, किन्नरहरू नृत्य गानहरू गरेको आवाज, कलरव आवाज सुनिन्छ। जताततै चराचुरुङ्गीहरूले गीत गाइरहेका छन्, आफ्नो भाषा परिभाषामा भगवानको उत्सवको मङ्गल गाइरहेका छन्। किन भन्दाखेरिमा सबैका हृदय आकाशमा त त्यो भगवान घटाकाशमा मठाकाश भएर प्रभु राज गरिबक्सिन्छ नि। यसैले परमात्माका भाषा सबैले बुझ्छन्। भगवानले सबै प्राणी मात्रको अलग अलग भाषा बुझिबक्सिन्छ। यही भगवानको भगवानत्व हो, यही नारायण परमात्माको दिव्यता हो। त्यसैले भगवान भनेको सर्वशक्तिमान, सर्व विषयलाई बोधन गर्नेवाला, आनन्दका बिन्दु, दयाका सिन्धु, करुणावत्सल विभु हुनुहुन्छ। यस्ता परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। सुख र अमृतमय प्रकारद्वारा सुशोभित हुनुभएका भगवान ब्रजबिहारी प्रभु आज सबैका साथमा उत्सव गरिरहेका थिए। उनीहरूलाई विचार लाग्यो, आहा, आज भगवानले हामीलाई यति धेरै माया गर्नुभयो यो संसारमा, हामी जस्ता ठुला, हामी जस्ता बुझ्ने, हामी जस्ता स्त्रीहरू कोही पनि अरू छैनन् होला। हामी त साह्रै धेरै भाग्यशाली हुन गयौँ। हे राजन, उनीहरूको मनमा अहङ्कार पैदा भयो। जुन दिन अहङ्कार प्राणीहरूलाई आउँछ, भगवानका भक्तहरूलाई आउँछ नि, भगवानले त्यति नै बेर त्यो दिव्यताबाट प्रभु अलग भागी बक्सिन्छ। यसैले अहङ्कार विमूढ आत्मा मिथ्याचार स उच्यते। मिथ्या कुरा माथि जहिले पनि परेको देखिन्छ, तर मिथ्या भाषणद्वारा प्रभुलाई हामी भुलिरहेका हुन्छौँ। परमात्माको प्रेम सुधाबाट हामी टाढा पुगिरहेका हुन्छौँ। यसैले अहङ्कार परित्याग गरिदिनुपर्छ। तर ब्रजभामाहरूलाई आज अहङ्कार पैदा भएको छ। कस्तो अहङ्कार आयो भन्दाखेरिमा हामीलाई आज भगवानले आशीर्वचन दिनुभयो, उहाँ हाम्रा स्वामी हुनुभयो, अब हामीलाई छोडेर उहाँ कहीँ पनि जान सक्नुहुन्न। हाम्रा आँखाका तारा सारा विश्वलाई सृष्टि स्थिति प्रलय गर्नुहुने परमात्मा आज हाम्रा हुनुभएको छ। हामीले त्यो परमात्माको हुन पाएका छौँ। भगवानले गरिबक्सेका ती मधुर वाक्यहरू र गरिबक्सेका अनन्य लीलाहरू, स्पर्शादि दिव्यमय शोभाहरूको उनीहरूले आफूलाई अरू कसैले पनि गर्न सक्दैनन् र आफूलाई भगवानले वरद कृपा दिबक्सेको अनुभव गर्न थाले। यसै समयमा भगवान परमात्मालाई विचार आयो, यही त कमजोरी छ प्राणीहरूको। अखण्ड मेरा भक्तहरूलाई म माया गर्दछु, अखण्ड परम त्यागी भएर आउँदछन्, मैले माया यति धेरै गर्छु, यति धेरै गर्दछु मेरा ती भक्तहरूलाई, यति आशीर्वाद दिन्छु, यति फलिफाप गराउँछु, यति शुभमय समयको मैले प्रवर्तन गरिदिन्छु, अशुभलाई सब नष्ट गरिदिन्छु, सारा ग्रह दशाहरूका मालिक कोही कसैले पनि असर गर्न सक्दैनन्, मै बन्दछु। किनभने कालका पनि काल भगवान म नै हुँ। सृष्टि स्थिति र प्रलयको यमराजको यमराज महायमराज पनि मै हुँ। त्यसो हुनाले सबैका हृदयमा साक्षी सत्तारूप बनेर बसेको म नारायण परमात्मालाई प्राप्त गरेर आज यी ब्रजङ्गनाहरूलाई अहङ्कार आयो। जुन दिन अहङ्कार आउँछ राजन, त्यो दिन परमात्माले त्यो स्थान छोडिदिनुहुन्छ। त्यो भक्तिको भाव कम हुँदै जान्छ। अब फेरि के गर्छ भन्दाखेरिमा संसार सिन्धौ परिवर्तितानाम, संसार सिन्धुमा एक एक निमेषमा बदलिरहने जगतमा फेरि जीव प्राप्त हुन्छ। यसैले परमात्माले विचार गर्नुभयो, अब यस्ता अहङ्कारीका अगाडि म बस्नु उपयोगी छैन। भगवान अन्तर्ध्यान हुनुभएको छ। परमात्मा अन्तर्ध्यान हुनुभयो। राजन प्रभुलाई खोज्न लाग्यो, वरिपरि अघि देखिरहेका थियौँ, अहिले कहाँ सवारी भयो प्रभु? हेर्दछन्, विचार गर्दछन्, वरिपरि खोज्दछन्, आत्तिए। ती ब्रजबामाहरू आत्तिएको देखेर तैपनि परमात्मा दर्शनीय बनिबक्सेन, रुन कराउन लागे। परमात्मालाई कहीँ पनि देखेनन्। अनेक प्रकारका गानहरू गर्न लागे, रोदन क्रन्दन गर्न लागे। हे निष्ठुरी, हे चित्तचोर, हामीलाई अघि स्वागतम महाभाग प्रियम किम करवाणी भनेर बोलाउनु भयो, अनि सर्वदा मलाई प्राप्त भएपछि फेरि जगमा जानु पर्दैन भनेर हजुरले ठाउँ ठाउँमा व्यक्त गरेका शब्दहरू सब धिक्कार भए। आज हामी हजुरको सर्वस्व त्यागेर हजुरका शरणमा आयौँ। हे निष्ठुरी, हामीलाई छोडेर कहाँ जानुभयो तपाईँ? जहाँ हुनुहुन्छ हामीलाई दर्शन दिन आउनुहोस्। हामी तपाईँ बेगर बाँच्न पनि सक्दैनौँ। यो शरीरलाई हामीले तपाईँको नाम लिएर कृष्ण कृष्ण भनेर हामीले जमुनामा प्रवाहित गरिदिन्छौँ। अझ सवारी भई बक्सेस भनेर चार सारा स्थानहरूमा ब्रजबामाहरूले खोज्न थाल्नुभयो, वन वनमा खोज्दै हिँड्न थाल्नुभयो, सारा काँडाघारीहरूमा पो जानुभयो कि यस्तो राम्रो कोमल पाउ थिए, असाध्यै सुकुमार ब्रजेन्द्र नन्द नन्दन नन्दकुमार प्रभुले आज दुःख पाउनुभयो होला। हामीले कुनै बिजाउने शब्द पो भन्यौँ कि किन कहाँ भाग्नुभयो होला, के भयो होला? पिर मानेर आँखाभरि आँसु पार्दै श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, नाथेति नामानि मुहुर्वदन्ति। बारम्बार भगवानका अघि गरिएका लीला, प्रभुले बोलेका वाक्यहरू श्रवण गरेर दुखी भएर प्रभुको खोजी गर्दैछन् भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्णचन्द्र देव भगवान की जय। सच्चिदानन्द आनन्द कन्द श्री कृष्णचन्द्र देव भगवान की जय। जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम। हर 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 महादेव।